30 गते मेरो विवाह भयो। विवाह भइसकेपछि त मलाई अब एउटा नारीको चाहना के हुन्छ, आमा बन्ने इच्छा हुन्छ नि त। अब त्यो आमा बन्ने इच्छा आकांक्षाबाट मलाई वञ्चित गराइयो। मलाई सन्तान चाहिएको थियो। मैले उहाँलाई भने मलाई बच्चा चाहियो भनेर भन्दाखेरि अब उहाँले हुन्छ हुन्छ भन्नुहुन्थ्यो, मिटिङमा जानुहुन्थ्यो, आउनुहुन्थ्यो, 1 2 3 12 1 2 3 4 5 बज्थ्यो उहाँ आउँदाखेरि। अनि अब मलाई अब बच्चा चाहियो भने अब जुन जस्तो जे जहाँबाट ल्याइदिए पनि मलाई बच्चा ल्याइदिन्छ सालमा सहितको भनेर मैले भने, मलाई बच्चा चाहियो भन्थेँ। अनि हुन्छ भइहाल्छ भइहाल्छ भनेर उहाँले भन्नुहुन्थ्यो, दिन्छु दिन्छु भन्नुहुन्थ्यो। भन्नुभयो। भनेपछि त अनि अब उहाँले हुन्छ बच्चा भन्ने कुरा त भइहाल्छ दिइहाल्छु भनेर भन्नुहुन्थ्यो। अब 1.5 वर्ष औषधि खाएको छ भन्नुहुन्थ्यो, 1.5 वर्ष फेरि अब झिनाटे पनि राम्रो दिन हेराएर बच्चा पाउने भनेर भन्नुहुन्थ्यो। त्यसै गरी गरी फकाइ फकाइकन उहाँले मलाई राख्नुभयो। राखिसकेपछि त 2 वर्षमा केही मैले कुरा थाहा पाएँ, दाजु दिदीलाई भने मैले। भनिसकेपछि त अब डिभोर्सको लागि दाजु दिदीहरू आउनुभयो, डिभोर्स गराउनुहोस् भनेर विष्णु काकीहरूलाई पनि राख्नुभयो उहाँले। राखिसकेपछि अब उहाँले भाइ डिभोर्स गरिदियो बहिनीलाई भनेर भन्नुभयो। भनिसकेपछि त अब योभन्दा राम्रो केटी बिहा गराइदिन्छु तपाईँलाई भाइ तिमीलाई भनेर भन्नुभयो, मान्नु भएन। फेरि फकाइ फुलाइकन ल्याउनु भयो, फकाइ फकाइ राख्नुभयो, जहिले पनि धोका धोकामै राख्नुभयो, हुन्छ हुन्छ भनेर। भनेपछि अब आइभिएफको लागि अब के गर्ने हो, अब आइभिएफ गरौँ, कृत्रिम बच्चा पनि गरौँ भनेर मैले भने। भनिसकेपछि हुन्छ अब जाऊ म आउँछु भनेर मलाई उहाँ दिल्ली पठाउनु भयो। आइभिएफको औषधि पनि मैले खाएँ गरेँ ओरेँ। अब त्यति बेला अब आउनु पऱ्यो हजुर भन्दाखेरि हजुर उहाँ आइछेन। नआइसकेपछि त अब एक आउँदिनँ दुई आउँदिनँ किन आउँदिनँ भनेर भन्नुभयो फोनमा पनि उहाँले। अब नआएपछि अब ठिकै छ त भनेर म उता दिल्लीतिरै बस्दाखेरि उहाँले गइवरिकन फेरि फकाएर पनि उहाँले मलाई ल्याउनु भयो। उहाँबाट ल्याइसकेपछि 1-2 महिनापछि म त बिरामी पनि परेँ। बिरामी परिसकेपछि त अनि फेरि अब दुध बग्यो मेरो लेफ्ट साइडबाट। बगेपछि अब के भयो भन्दाखेरि डक्टरकोमा जाऊ भन्नुभयो। सानो माया दलीकोमा गइयो, त्यहाँ गइवरिकन उहाँले रेफर ज्योति भट्टराईलाई गर्नुभयो। ज्योति भट्टराई लिएर गइसकेपछि फेरि अनि उहाँले एमआरआईहरू सबै मेडिसिनहरू गर्नुभयो। गरेपछि त एमआरआई गरेपछि यहाँ टाउकोमा मेरो ट्युमर पलाएको छ, लेफ्ट साइडबाट दुध बग्यो, त्यो स्तनमा त्यो मासु पलाएको छ। अनि केही दिन औषधि खाइसकेपछि अब के गर्ने हो त, अब एउटा बच्चा त मलाई चाहिन्छ, मलाई बच्चा चाहियो, अब के गर्ने हो भन्दाखेरि हुन्छ भनेर भन्नुभयो। अनि भनिसकेपछि मलाई अब बच्चाको चाहना थियो, बच्चा चाहिएको थियो, टाइम पासको लागि यसो बोल्ने मुख साथी। अब उहाँ अफिस जानु त 10 बजे 5 बजे आउनुहुन्थ्यो, 5 बजे आएर कपडा सपडा फेरि हिँडिहाल्नुहुन्थ्यो उहाँ। अनि जहिले पनि अब मिटिङ पार्टी भने 12 1 2 बज्थ्यो। बजेपछि त अनि अब मैले उहाँलाई भने बच्चा चाहियो मलाई, भन्दा हुन्छ ल्याऊ भनेर भन्नुभयो। भनिसकेपछि त मैले अब अनि ल्याऊ भनेर भन्नुभयो। अनि मैले दाजु भाउजूलाई रिक्वेस्ट गरेँ कि दाजु भाउजू मलाई अब बच्चा चाहियो भनेर भने। भन्दाखेरि उहाँले मान्नु भएन, दिनु भएन, मान्नु भएन। मैले होइन म रोएर कराएर पनि दाजु भाउजूलाई कति रिक्वेस्ट गरेर रोएर भनेर कति भनेर अनि मैले दाजु भाउजूलाई भने भाउजू प्रेग्नेन्ट हुनुभयो। प्रेग्नेन्ट भइसकेपछि 2 महिना त मैले यहीँ ल्याएर दिदी बजारै आफूसँगै ल्याएर राखेँ मैले भाउजूलाई। राखिसकेपछि त अनि उहाँको बच्चा 17 गते अब ऊ भयो, व्यथा लाग्यो। व्यथा लागिसकेपछि गाडी मागेँ, गाडी लिएर गएँ मूलपानी। त्यहाँबाट 18 गते बच्चा जन्मियो 48मा। 48मा बच्चा जन्मिसकेपछि अनि त्यहाँनिर बुवाको भन्दाखेरि शिवशङ्कर चौहान भन्नुभयो, आमाको भन्दा ब्रोजकुमारी चौहान भन्नुभयो। त्यहाँ अब दाजुहरूले भाउजूहरूले त्यहाँ ल्याप्चीहरू लगाउनु भयो, गर्नुभयो। अनि त्यसपछिबाट त्यो बच्चा मैले लिएँ। लिइसकेपछि सालनासहित लिएपछि त अब त्यो आमा म ललिता राउत भयो लेखियो, बुवा प्रकाश मान सिंह राउत भनेर लेखियो। लेखिसकेपछि अनि उहाँले अब न्वारनको लागि बोलाएँ, ल ठिकै छ सबै गर भन्नुभयो। अनि उहाँले मलाई नागरिकताको फोटोकपी दिनुभयो, मेरो नामै काफी छ, ल्याऊ सबै तारतम्य गर मिलाऊ भनेर उहाँले भन्नुभयो। अनि मैले लिएँ। लिएपछि सहमतिमै म श्रावण 29 गते म माइत गएँ, सहयोगी बहिनीलाई पनि लिएर बच्चालाई पनि लिएर। अनि त्यहाँ गइवरिकन बच्चा मैले हुर्काएँ। हुर्काएपछि एक भदौ बसेँ। भदौ बसेँ म असोज 10 गते म बच्चाको बाबुको जन्म दर्ता गर्नलाई कटारी गएँ। कटारी गइसकेपछि त त्यहाँ फर्महरू सबै भरियो। भरेपछि त अनि त्यहाँनिर अब यहाँ साइन गरिदिनुहोस् भनेर भन्नुभयो। कसको के ल्याउनु भएको छ प्रमाण भन्नु उहाँले। मैले पनि यहाँ नागरिकता ल्याएको छन्, बुवा आउनु भएको छ, आउनु भएको छैन भनेपछि त अनि ल अब यहाँ साइन गरिदिनुहोस् बुवाको भनेर भन्नुभयो। अनि भनेपछि मैले हुन्छ ल हुन्छ गरिदिनुहोस् न, भइहाल्छ नि त, तपाईँले गर्दा पनि हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यहाँनिर बुवाको सही छाप गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। त्यहाँ गरियो, गरिवरिकन एक रात सासु ससुरालाई पनि बसेँ, सासु ससुराले सबै कुरा राखेँ, गरेँ, भने देखाएँ।
उहाँ बुवा मैले अब यसरी बच्चा लिएन, ठिक छ राम्रो छ भन्नुभयो। जेठानीहरू पनि जेठानीहरूलाई पनि देखाएँ, एक रात बस्यौँ, बसिवरिकन अनि त्यसपछिबाट त म यहाँ जनकपुर आएँ फेरि बाबु लिएर। बाबु लिएर आइसकेपछि त आएपछि त जनकपुर आएँ। आएपछि त उहाँले फेरि के गर्नुभयो भनेदेखि 16 गते मेरो फुच्चीलाई त्यो सहयोगीलाई तन्काउनु भयो, सर्वोच्चकी गाडी दिएर ड्राइभरहरू सबै दिएर तन्काउनु भयो। अनि त्यसपछिबाट उहाँले त अनि डिभोर्स भनेर पठाउनु भयो। यहाँ किशोरजङ कार्की र उत्तम कार्कीलाई मेरो कुबलको दिजूको घरमा पठाउनु भयो। पठाएपछि त अनि दिजू हुनुभयो, किन के कारण डिभोर्स भन्दाखेरि अब बच्चा लियो क्यारियर खराब भयो भन्ने उहाँले भन्नुभयो। भनेपछि हो र किशोरजङ कार्कीलाई मलाई भन्नुहोस् भनेर भनेपछि त अनि त्यसपछि म दौडादौड गरेर काठमाडौँ आएँ। काठमाडौँ आएपछि 30 गते फुलपातीको दिन म आएँ। आएपछि त मलाई त्यहाँ गेट घरभित्र छिर्नै दिएन। छिर्नै नदिएपछि म त्यहाँ 1:30 1:45 बजे राति मलाई अनामनगरको डिएसपीले यहाँ ल्याएर दिजूकोमा राखिदिनु भयो। त्यहाँ नछिर्न दिइसकेपछि अनि त्यहाँ बस्यो। त्यहाँ बसेपछि उहाँले 60 लाखको के अरे अफर ल्याउनु भयो, डिभोर्स गर डिभोर्स गर भनेर भन्नुभयो। मैले म त डिभोर्स गर्दिनँ भनेर भने, हजुरलाई त डिभोर्स त मैले 2 वर्षभित्रै मागेको थिएँ, हजुरले दिसेन, अब हजुरले अब रोडमा ल्याउँछु नामझार पार्छु भनेर हजुरले भनिसकेको छ भनेर भनिसक्यो। अहिले चाहिँ अब यो उमेरमा 40 कटिसकेपछि अब कहाँ जाने म, किन डिभोर्स गर्ने भनेर भनेपछि ल ठिकै छ, अब के गर्ने भन्दाखेरि ल ठिक छ अब यो मिटाउँदै आऊ भनेर भन्नुभयो। अब कहाँदेखि भनेपछि यहाँ हस्पिटलदेखि मिटाउँदै आऊ भन्नुभयो। अब त्यहाँ मिटाउन पनि गएँ उहाँकै उमा मिटाइवरिकन अब के गर्ने भन्दाखेरि अब चाहिँ उहाँ पनि मिटाएर आऊ भन्नुभयो। कटारी गइयो। कटारी कार्तिक 12 गते म कटारी मिटाउन गएँ। गइवरिकन वडा कार्यालयमा गएर मैले मिटाएँ। मिटाएपछि अनि अब त्यहाँ नगरपालिकामा गएर मैले मेरो बाबुलाई भने, ल बाबु यस्तो यस्तो कुरा भयो, हुन गयो, अब म मिटाएर फर्किँदैछु, भोलि सचिवले भन्नु कागज पाइनँ भनेर भने। फर्किँदाखेरि त अब त्यहाँ जेठाजु ज्ञानेन्द्र राउतले र असही प्रहरी त्यहाँ राखिराख्नु भएको रहेछ। उहाँहरूले हामीलाई लग्नु पऱ्यो इलाका प्रहरीमा, तपाईँको नाम के हो भने लिनुहोस् भन्नुभयो। गयौँ। त्यहाँ लगिसकेपछि त अनि हामीलाई 2:30 बजेदेखि त्यहाँ राख्नुभयो। राखेपछि अब त्यहाँ 5 बज्यो, झमक्क साँझ रात पऱ्यो। अनि किन राख्नुभयो मलाई पूर्जा के अरे पक्राउ पूर्जा ल्याउनुहोस्, के हो मान्छे मारे काटे पनि के गर्नुभएको तपाईँले हामीलाई यहाँ यत्रै रोकेर भने, होइन माथि छलफल हुँदैछ आइजी डिआइजीहरूको भन्नुभयो उहाँले। भनिसकेपछि त अनि रोकिराख्नुभयो, रोकिराख्नुभयो। अनि फेरि 6-7 बज्यो। अनि किन भन्दाखेरि उहाँ श्रीमानको प्रधान न्यायाधीशसँग भइरहेको छ छलफल भनेर भन्नुभयो। त्यहाँ राखेपछि 7 बजे त उहाँ मेरो ससुरा बुवा बलबहादुर राउत र ज्ञानेन्द्र राउत जेठाजुले अनि त्यहाँ जाहेरी भनेर भन्नुभयो। के जाहेरी भने कृत्य दस्तखतको जाहेरी भनेर उहाँले भन्नुभयो। भनेर हामीलाई त्यहाँ इलाका प्रहरी कटारीमा यी प्रकारमा 22 दिनसम्म जेल राखियो। जेल राखिसकेपछि मङ्सिर 2 गते फेरि मेरो श्रीमान न्यायाधीश उहाँ आफै पुग्नुभयो। पुगेर अनि त्यहाँ उहाँले मलाई भन्नुभयो 6 बजे जानुभयो उहाँ, 8, 8:15 बजेसम्म 2 घन्टा 15 मिनटसम्म मेरो उहाँसँग कुरा भयो। किशोरजङ कार्की र मेरो श्रीमान जानुभएको थियो प्रकाश मान सिंह राउत। गएपछि अनि मलाई भन्नुभयो, ललिताजी तपाईँसँग म बस्दिनँ, अब डिभोर्स गरौँ, अब हामी एक ठाउँमा बसौँ, माइन्ड सेट गर्नुहोस् भनेर उहाँले भन्नुभयो। अनि भनेपछि त अनि मैले किन म हजुरलाई डिभोर्स गर्ने, डिभोर्स त मैले हजुरलाई 2 वर्षभित्रै मागेको थिएँ, त्यति बेला त हजुरले डिभोर्स नगर्ने, नाङ्गो जाल पार्छु मलाई रोडमा ल्याउँछु, चुप लगाएर बस्न भइहाल्छ सबै कुरा भनेर हजुरले त्यति बेला फकाइ फकाइ राख्नुभयो। न्यायाधीश हुने बेलामा अब छिरिक्क नगर, मलाई न्यायाधीश हुन दिँदैन गर्दैन भनेर हजुरले भन्नुभयो गर्नुभयो। अहिले चाहिँ अब हजुर डिभोर्स मागिन्छ, म त डिभोर्स हजुरलाई दिँदिनँ, कुनै हालतमा पनि हजुरलाई डिभोर्स दिँदै दिँदिनँ। हजुरले यो जेलमा राखेर हजुरले डिभोर्स मागेको हो, हजुरलाई जब डिभोर्स चाहिएको थियो भनेदेखि हजुरले पहिले मलाई भन्नु पर्थ्यो डिभोर्स देऊ भने म डिभोर्स दिइहाल्थेँ। अहिले जेलमा राखेर हजुरले मलाई डिभोर्स मागिराखेको छ, म हजुरलाई डिभोर्स दिँदिनँ भन्दाखेरि डिभोर्स दिन्नौ भनेदेखि म तिमीलाई जेल हाल्छु भन्नु। मैले कति वर्ष, 5 वर्ष 7 वर्ष भन्दाखेरि उहाँले भन्नुभयो होइन म तिमीलाई 22 वर्ष जेल हाल्छु भन्नुभयो। मैले पनि ठिकै छ हाल्नुहोस् न त, 22 वर्ष हाल्नुहुन्छ भने ठिकै छ भनेर भन्दाखेरि त अनि टाउको मुसार्नुपर्छ तिमीले, हेर है डिभोर्स गर्दैन भनेदेखि डिभोर्स गर्नु, म डिभोर्स गर्दिनँ भनेपछि म तिमीहरू सबैलाई ध्वस्त पार्छु उहाँले भन्नुभयो। मैले पनि ठिकै छ पारिसोस्, जेलमा राखेर त म कुनै हालतमा पनि हजुरलाई म डिभोर्स गर्दिनँ। हजुरलाई डिभोर्स चाहिएको थियो भनेदेखि हजुरले बाहिरै भनिसक्थ्यो म तसँग बस्दिनँ, म डिभोर्स गरिहाल्थेँ भनेर उहाँलाई मैले भनेँ। त्यति मलाई उहाँले अस्ति धम्क्याएर आउनुभयो। धम्क्याएर आएपछि त अनि फेरि अब के गर्ने भनेपछि अनि अब यो मुद्दाहरू सबै उठाउनु पर्यो, गर्नु पर्यो भनेर भने। अनि हिँड्नुहोस्, वार्तामा बस्नुहोस्, हजुरलाई डिभोर्स चाहिएको भने ठिकै छ, म डिभोर्स गरिदिन्छु, तर यो यहाँ जेलमा राखेर म डिभोर्स चाहिँ दिनँ। त्यसपछि उहाँले मलाई जेलमा राखेर किर्ते भनेर जेलमा राख्नुभयो। उहाँले डिभोर्स मुद्दा पनि हाल्नु भएको छ म माथि। अनि 3 गतेतिर यहाँ उहाँ कटारी जिल्ला, उहाँ कटारी गाईघाट जिल्लामा 3 गते हामीलाई 8 बजेतिर छोडियो, अनुसन्धानमा छोडिएको छ। अनुसन्धानमा उहाँले छोड्नु भएको छ। छोडिसकेपछि त अस्ति 16 गते अब म उहाँबाट आएपछि कसैले मलाई भन्नुभयो अब सावित्री बहिनी हुनुहुन्छ, तपाईँ उहाँले न्याय दिनुहुन्छ, अब सावित्री बहिनी लिएर तपाईँ जानुहोस् भनेर भन्नुभयो। अनि ठिक छ हुन्छ भनेर मैले आफ्नो सबै फाइल लगेर सावित्री बहिनीलाई देखाएँ। देखाएपछि ल हुन्छ दिदी, ठिक छ, ठिक छ, तपाईँको कागज सबै ठिकठाक छ भनेर भन्नुभयो उहाँले। भनिसकेपछि अस्ति 16 गते मलाई सावित्री बहिनीले भित्र छिराइदिनु भयो। भित्र छिराउने बित्तिकै त मैले अधिकार त पाएको छैन नि त, पाएको छैन। मलाई तलको फ्लाइटमा राखिएको छ, दुईवटा प्रहरीहरू दिनुभएको छ, उहाँहरूले राखिरहनु भएको छ। अब तपाईँको ज्यानहरूको सुरक्षा छैन भनेर भनिरहनु भएको छ। अब यताउता कतै नओर्न जान पाइएको छैन, माथिहरू गइँदैन गर्दैन, जाँदा पनि उनीहरूले लग्नुहुन्छ, फेरि ल्याइदिनुहुन्छ। श्रीमान हिजो आउनुभयो, हिजो आइवरी पनि एकछिन घरमा बस्नुभयो, कता निस्किनु भयो, फेरि निस्केर राति 10 बजे आउनुभयो। अनि माथि उहाँ सुत्नुभयो, म तलको फ्ल्याटमा छु, च्यानल गेटमा तालचा लगाएको थियो। लगाएपछि त अब चिया खानु पऱ्यो, बिहान उठेपछि पानी पिउनु पऱ्यो। त्यहाँ बेगमजीलाई प्रहरीलाई मैले ल यहाँ तालचा खोल्वाउनुहोस्, सहयोगीलाई बोलाउनुहोस्, मलाई चिया चाहियो त्यहाँ भन्नुहोस् भनेपछि धेरै बेलामा सहयोगी भाइहरू त्यहाँ ओर्ले, च्यानल गेटहरू खोलिएको छ। भित्र पसाउने बित्तिकै त अधिकार त पाइएको छैन, पाएको छैन मैले, मलाई त्यस्तो छ।
यहाँले भन्नुभयो नि मैले केही चिज थाहा पाएँ त्यसपछि चाहिँ मलाई डिभोर्स गर्न प्रेसर गरियो भन्नु के हो त्यो थाहा पाएको चिज चाहिँ के हो भनिदिनु नि।
हजुर
यहाँले अघि सुरुमा बोल्ने क्रममा भन्नुभएको थियो केही समय पश्चात मैले केही चिज थाहा पाएँ यो 63 साल पछाडि, अनि त्यो थाहा पाए पछाडि मलाई डिभोर्सको लागि प्रेसर गरियो भनेर भन्नुभएको थियो नि।
हजुर हजुर, उहाँको धेरै कुराहरू मैले थाहा पाएँ। थाहा पाइसकेपछि अब के अरे म नबस्ने, डिभोर्स गरौँ भनेर सबै कुरा
त्यो थाहा पाएको चिज चाहिँ भन्नु पऱ्यो क्या तपाईँले।
अब भित्री आन्तरिक कुराहरू छ, त्यो कुराहरू त अब कति भन्ने भनिसकेको छ, गरिसकेको छ।
त्यही आन्तरिक कुराले अहिलेको अवस्था हो होइन। आन्तरिक कुरा लुकाउँदासम्म त तपाईँको समस्या समाधान हुने देखिँदैन।
हजुर, सम्बन्ध छैन, श्रीमान श्रीमतीमा सम्बन्ध छैन। नभएपछि अब मैले त्यो कुराहरू थाहा पाएँ, गरेँ अनि गरेपछि अनि सुरुमा त सम्बन्ध त्यही भयो, भइसकेपछि त्यसपछिबाट त सम्बन्ध भएन।
सुरुदेखि नै सम्बन्ध भएन तपाईँहरूको? हजुर।
कतिचोटि कुराहरू भन्ने गर्ने यस्तो छ।
थोरै मेरो जिज्ञासा है, थोरै जस्तो दुई तिनवटा क्वेसन। जस्तो एउटा कुरा तपाईँको यो यद्यपि त्यहाँ पछाडिमा यो नगरपालिकामा गएर के कृत्य गरे भन्ने आएको छ, तपाईँको प्रकाशमान सिंह राउतसँग गरेको भिडियो रेकर्ड केही छ कि हामी न्यायिक निरूपणबाट जानुपर्छ यो कुरा?
हजुर हजुर
यद्यपि व्यवहारिक समस्या होला होइन, जस्तो उहाँले चाहिँ सिग्नेचर गर म छँदैछु भन्नुभएको केही रेकर्डहरू छ तपाईँसँग?
हजुर,
भन्नुभएको छ भन्ने।
प्रमाणहरू केही छ?
उहाँले त ऊ नागरिकताको फोटोकपी दिनुभयो, मेरो नामै काफी छ, जाऊ गर तारतम्य मिलाऊ उहाँले भन्नुभयो। हजुर, अब डिभोर्स त उहाँले माग्नु भएको छ होइन, र मेरो माग के छ, ममा अन्याय भयो, न्याय चाहियो। उहाँले किर्ते भनेर जेल हाल्नुभयो, जेल हालेर दाजु भाउजूलाई सबैलाई राख्नुभयो जेलमा, अनि डिभोर्स मुद्दा हाल्नु भएको छ। अब त्यो डिभोर्स मुद्दा उहाँले फिर्ता लिनु पर्यो, गर्नु पर्यो, आउन पऱ्यो।
किर्ते मुद्दा फिर्ता लिनु।
किर्ते मुद्दा फिर्ता लिनु भनिरहेको छु त, किर्ते मुद्दा।
तपाईँ डिभोर्स चाहिँ नदिने हो उहाँलाई?
हजुर,
डिभोर्स कुनै पनि हालतमा नदिने होइन त?
डिभोर्स त नदिने म उहाँलाई। हजुर
तपाईँलाई के गर्दा चाहिँ न्याय हुन्छ? तपाईँले न्याय माग्नु भएको छ यति बेला, अरू केही माग्नु भएको देखिया छैन होइन।
हजुर,
तपाईँले के के चिज पाउनुभयो भने न्याय हुन्छ?
अब मेरो अधिकार चाहियो। अधिकार भनेपछि त अब हजुरहरू सबैलाई थाहा होला नि त, घाँस बाँसको बास चाहियो नि त अधिकार भन्ने कुरा त हजुर सबैलाई थाहा छैन होइन? हजुर हजुर,
तपाईँ सर्वोच्च अदालत निवेदन लिएर त जानुहुन्न, किन भनेपछि यो न्यायिक निरूपण गर्नुपर्ने अथवा यो न्यायको लागि कानुनभन्दा ठुलो राज्य केही नै छैन होइन। सर्वोच्च अदालतमा मलाई यस्तो पर्यो भनेर निवेदन त दिन जानुहुन्न यदि उहाँले चाहिँ माग सम्बोधन गर्नु भएन भने।
आवश्यक परेमा त जाने हो।
अहिले अदालतको ढोका ढकढकाउनु आवश्यक देख्नु भएको छैन, त्यही भएर हामी कहाँ आउनु भएको हो।
हजुर।
चौहान, म ललिता राउतको दाइ। जेल पर्नेमा म पनि हो, मेरो श्रीमती पनि छिन्, मेरो दाइ पनि, ऊ मेरो श्रीमती बुनु चौहान। अनि अब त्यही हो, अब बाँकी कुरा त बहिनीले भनिहालिन् होइन। हामीलाई चाहिएको भनेको न्याय हो। हामीलाई 22 दिन हिरासतमा राखियो, 22 दिन हामीलाई हिरासतमा राखियो होइन। अब त्यही हो, अब हामी त अब कहाँ कहाँ जानु त पछिको कुरा हो। पहिले एनी क्वेसन कोही?
भनेपछि 22 दिन हिरासतमा बस्दाको क्षतिपूर्ति पनि माग गर्नुभएको हो कि तपाईँहरूले के हो?
होइन, अब क्षतिपूर्ति त पछि कुरा, पहिला हामीलाई इन्साफ चाहियो नि। हामीले 22 दिन किन राख्यो, हामीलाई कारण चाहियो।
अनि तपाईँहरू कानुनमा जानुभएको छैन, कानुनमा नगई न्याय कसले दिने र?
हजुर, कानुनमा हामीलाई वकिलले हामीलाई कोही भेटाएकै छैन, हामीले वकिलले सबले हात खडा गरिदिइसके।
कानुन वकिलको खिलाफ को जाने?
हामी केस लड्दैनौँ, उहाँ सर्वोच्चको न्यायाधीशको केस हो, हामी लड्दैनौँ। अब हाम्रो त अब सबै यहीँबाट हो, अब हामी चाहिँ हात जोडिसके सबले,
उहाँसँग हामी सक्दैन।
हामी सक्दैनौँ, हामी तपाईँको केस लड्न सक्दैनौँ। हामी ब्याक सपोर्ट गर्छौँ, पुस मात्रै गर्छौँ। जस्तो स्टार्ट नभएको गाडीलाई पुस गर्ने काम हुन्छ नि, धकेल्ने काम हुन्छ, त्यो धकेल चाहिँ दिन्छौँ हामी। अगाडि चाहिँ हामी कोही आउँदैन। तपाईँहरू अगाडि नआएपछि हाम्रो बहस कसले गरिदिने उहाँहरू नआएपछि?
सर अलिकति कुरा क्लियर आएन, किनभने हामी मिडियाबाट दिने हो होइन।
हजुर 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 हजुर
जस्तो उहाँले डिभोर्स पनि दिँदैन भन्नुभएको छ होइन, उहाँले खास माग एउटा त तपाईँलाई 22 दिनसम्म हिरासत राख्यो, किन कारण माग्नुभयो एउटा माग हो।
हजुर हजुर
खास उहाँलाई के भयो भने चाहिँ उहाँको माग पुरा हुन्छ।
हजुर।
प्रकाशमान सिंह राउतले डिभोर्स नदिनु भएपछि उहाँ एक्लै बस्नुपर्ने हुन्छ, अथवा उहाँलाई गाँसबास कपासको सुरक्षाको ग्यारेन्टी खास अलिक स्पष्ट देखिने गरी यो माग पुरा भयो भने सम्बोधन हुन्छ भन्ने तरिकाले भनिदिनु पनि सहज हुन्छ कि भनेर हो।
बहिनीले भने नि घाँस बाँस कपासको व्यवस्था
माग त अब उनीहरूको आफ्नो श्रीमान श्रीमतीको कुरा होइन, उनीहरूको माग आपसमा हुन्छ होइन, जो हुन्छ अब उसको अब एउटा श्रीमानले श्रीमतीलाई, त्यो त हजुरसँग पनि श्रीमती छ, मसँग पनि श्रीमती छ, हामीले श्रीमतीलाई कतिको के अधिकार दिएको छौँ त्यो त हजुरलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन। श्रीमतीलाई कहाँ राख्नुपर्ने, श्रीमतीको ठाउँ कहाँ हो, छोराछोरीको ठाउँ कहाँ हो, बाबुआमाको ठाउँ कहाँ हो, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो होइन। यसैले गर्दाखेरि त्यो त हामीलाई सबैलाई थाहा छ। हामी चाहिँ खास गरी म चाहिँ आएको मेरो आफ्नो इन्साफ माग्न आएको म, मलाई न्याय चाहियो। 22 दिन हामीलाई के कति कारणले राखियो त्यो कारण खुल्याइदिनु पर्यो हाम्रो न्यायाधीशज्यूले। सर्वोच्च भनेको सुप्रिम कोर्ट भनेको त हाम्रो देशको सबभन्दा ठुलो हो नि त होइन। अब त्यहाँ न्यायमूर्तिहरू उहाँहरू हुनुहुन्छ भनेपछि हामीले न्याय त 22 दिन हामीलाई के कति कारण, हामीलाई अरू केही चाहिएको होइन। 22 दिन के कति कारणले हामीलाई जेल राखियो, मलाई मेरो श्रीमतीलाई। त्यो बिचमा मेरो बच्चाहरू छुट्टीमा आएका थिए, लक्ष्मी पूजाको, छठको, हाम्रो दसैँको छुट्टी बिदा थियो, त्यसमा हाम्रो छोराछोरीले कसैले हामीसँग भेट्न पाएनन्। 22 दिनसम्म हामीलाई भेट्न दिएन।
रुवाबासी भयो,
एक दिन मेरो छोरी गयो कि अचानक हामीलाई देख्ने बित्तिकै तिनी चाहिँ एकदम कान्छी छोरी मेरो युनाइटेडमा पढ्थ्यो, उहाँ रुन थाली, एकदमै ऊ भएर नर्भस भएर।
एकदम रुन लाग्यो कि उसले कस्तो गाली गर्यो, हामीलाई कति दुःख लाग्यो होला त्यो दिन।
पछिल्लो समय जब यो मुद्दा बाहिर आयो त्यहाँपछि प्रकाशमान सिंहको रियाक्सन तपाईँहरूप्रति के छ, के भन्नुभएको
हजुर,
क्या उहाँ
छ?
रियाक्सन त उहाँ त
भेट्ने को त भेट्दै भेट्नुहुन्न, भेट्दै भेट्नुहुन्न। अस्ति म उसमा गएको ल भन्नु
एकछिन म भनिराखेको छु नि त। अब 16 गते बहिनीले त्यो कुरा भनिहाल्यो, 16 गते बहिनी पछि घरमा 16 गते बेलुका 7-8 बजे हाम्रो न्यायाधीशज्यू निस्केको, हिजो कि कहिले आइपुग्नु अरे घर बेलुका, हिजो राति। त्यो अहिले बहिनीले पनि भनेकोले हामीले थाहा पाएको त्यो कुरा। अरू एनी क्वेसन?
भनेपछि माग भनेकै घाँस बाँस कपास हो बहिनीको कुरा।
बहिनीको हामीलाई चाहिँ होइन नि, फेरि हाम्रो होइन, हाम्रो चाहिँ हामीलाई
हाम्रो त यो।
तपाईँहरूको चाहिँ।
न्याय चाहिएको, हामीलाई न्याय 22 दिन के कति कारणले राखेर हामीलाई न्यायाधीशज्यूले आएर भनिदिनु भयो भने भइसक्यो। किनभने हामीलाई उदयपुर जिल्ला अदालतले पनि यो जवाब दिएन। हामी बेलुका 8 बजे निस्केको त्यहाँबाट, उदयपुर जिल्ला अदालतबाट हजुरको हामी 4 बजे अफिस बन्द हुने, हामी बेलुका 8 बजे निस्केको छौँ त्यहाँबाट। हामीलाई 8 बजेसम्म यो जवाब नदिएपछि अनि हामी त्यहाँबाट 8 बजे त्यहाँबाट निस्केको छौँ। हामीले न्यायाधीशज्यूलाई भन्यौँ कि हामीलाई के कति कारणले यहाँ 22 दिन राखियो भनेपछि अब जवाब केही कहीँबाट आएको छैन। त्यो हामीलाई जवाब आएपछि अनि हामी यहाँबाट हामी आफै जान्छौँ।